हामी विद्यार्थीहरूले यस्तै चोकहरूमा उभिएर, यस्तै सडकहरूमा उभिएर हिजो व्यवस्था परिवर्तनको आन्दोलनमा त्यो शहीदहरूले देखाएको सपना पुरा गर्न खटिएका थियौँ। तर आज व्यवस्था बदलिएको छ साथीहरू, व्यवस्था बदलिएको छ, तर जनताको अवस्था बदलिएको छैन। आज साथीहरू, नेताहरू हामीले हिजो सङ्घर्षबाट हिजो एउटा हिसाबले हामीले स्थापित गऱ्यौँ। नेताहरू आज सिंहासनमा हुनुहुन्छ, तर शहीदका सपनाहरू, शहीदले देखाउनु भएको बाटोमा आज हिँड्न सकिरहेको स्थिति छैन। हामी विद्यार्थीहरू, हामी युवाहरूको काँधमा आज त्यो जिम्मेवारी आएको छ कि हामीहरू अब नेताहरूलाई पनि खबरदारी गर्नुपर्छ कि शहीदहरूले देखेको देश, शहीदहरूले बनाउन खोजेको देश त्यस्तै हो त। साथीहरू, भन्नै पर्ने हुन्छ, जबसम्म आफ्नै नागरिकताहरू, आफ्नै नागरिकता किर्ते गरेर अदालतमा एउटा न्यायाधीशले जालसाजी किर्तेको फैसला गर्ने रहन्छ, जबसम्म यो देशमा नीति निर्माणका तहमा रहेका मान्छेहरू आफूले गर्नुपर्ने कामहरू, आफूले आफ्नो नीतिहरू जबसम्म गरिब वर्गमा केन्द्रित गर्दैन तबसम्म हामी लडिरहनुपर्छ, लडिरहनुपर्छ। र आज देख्नुभएको छ भने आज धेरै पछाडि, नेपालको राजनीतिक इतिहासमा नै धेरै पछाडि आज एउटा कम्युनिस्ट पार्टीको सरकार यो देशमा छ र यो पार्टीले शहीदहरूको सपना पुरा गर्न, आधारभूत तहमा रहेका जनताहरूको सपना पुरा गर्नको निमित्त लाग्नुपर्छ र यो सरकारलाई सफल बनाउँदै जनहितको कार्य गर्नको निमित्त हामी सबै खबरदारी गर्नको निमित्त पटक पटक यो चोकहरूमा उभिनुपर्छ, यो सडकहरूमा आउन तयार हुनुपर्छ। र त्यसको लागि अनुरोध गर्दै पुनः शहीदहरूले देखाउनु भएको बाटोमा अविचलित रूपमा लाग्ने प्रतिबद्धता व्यक्त गर्दै एउटा भनाइ छ, एउटा कविता छ, हुँदैन बिहान मिरमिरे तारा झरेर नगए, बन्दैन मुलुक दुई चार शहीद मरेर नगए। साथीहरू, हिजो हामीले यो कुरा भन्यौँ, तर आज हाम्रो काँधमा आज यसलाई अप्रशंसित गर्दै भन्न थालिएको छ, मरेर शहीद हुनेहरू हो, बाँचेर त हेर बाँच्न कति गाह्रो छ भनेर आज एउटा फ्रस्ट्रेसन, एउटा शहीदहरूको सपनामा पनि शहीदहरूले देखेको त्यो एउटा जीवन्त सपनामाथि पनि यो ढङ्गले अप्रशंसित हुँदै आएको छ। त्यसैले हामी सचेत हुनुपर्छ। सबै विद्यार्थी साथीहरूलाई सचेत रहनको निमित्त, शहीदहरूबाट प्राप्त योगदानहरूलाई, उपलब्धिहरूलाई रक्षा गर्नको निमित्त अहोरात्र क्रियाशील हुनको निमित्त अपिल गर्दै म मेरो भनाइ यहीँ टुङ्ग्याउन चाहन्छु। हस्, धन्यवाद, नमस्ते।